नमस्कार दर्शकवृन्द, आज चाहिँ म तपाईहरुसँग एकजना मेरो अलिक मभन्दा चाहिँ सिनियर युट्युबर भाइसँग भेट गराउन गइरहेको छु। जोडिनुहोस्, हामी जाउँ भेटौँ। नमस्कार भाइ, जोड्न चाहेँ।
नमस्कार सबैजनालाई।
यहाँ हाम्रो भाइ चाहिँ युट्युबर भनौँ जीवन खनाल, उहाँको दुईटा च्यानल छ। च्यानलको नाम चाहिँ उहाँ आफै भन्नुहुन्छ कि
मेरो च्यानलको नाम चाहिँ भनेको जेडिसी मुभिज र भिलेज स्कुल भन्ने। दर्शकवृन्द, जेडिसी मुभिजमा हामी यहाँ स्थानीय घटेको घटनाहरूलाई समेटेर म भिडियो अपलोड गर्ने गर्छु र भिलेज स्कुलमा चाहिँ भनेको यतैउति गाउँघरमा भएको जस्तै हलो जोतेको ओरेको के हुन्छ भिलेजमा, भिलेज गाउँले जीवनहरू म समेटेर तपाईँ यहाँहरूलाई पस्किने गर्दछु।
गाउँले जीवनहरू,
र
साथै उहाँको च्यानललाई हेरेर तपाईहरुले यसो लाइक हैन अब सेयरसम्म गर्दा म पनि आभार हुन्थेँ होला है।
हस् भाइ,
अनि त्यसो तसर्थ अब हामी गफ चाहिँ गर्नु भनेपछि अब के चाहिँ छौँ भन्ने म पनि 5-6 महिना भएको छ र मेरो पनि सब्सक्राइब त्यति धेरै बढ्नु भएको छैन र सब्सक्राइब गरेर अलिकति साथ सहयोग दिनुहुन्छ भन्ने कुरा म पनि आशा राख्दछु यहाँहरू दर्शकवृन्दसँग। र दुःख परेको अथवा पिछडिएको ठाउँहरूलाई देखाउने प्रयास गरेको छु र राम्रो बनाउने प्रयास चाहिँ गरि नै रहिएको छ। तसर्थ राम्रो त दिन नसकिएकै र होला दर्शकवृन्दहरूले अलिकति उयो हो र तसर्थ म अझै राम्रो दिने प्रयास गर्नेछु। र यहाँ मभन्दा अलिक सिनियर युट्युबर हुनुहुन्छ र उहाँबाट हामी केही कुरा म पनि लिने, तपाईँहरूलाई पनि दिलाउने कोसिस गर्नेछु। र सबैभन्दा पहिले म के भन्छु भने उहाँले के भन्नुभयो भने कन्टेन्ट मात्रै बनाएर हुँदैन, थम्बनेल एक नम्बर जरुरी छ भनेर अघि वार्ता हामी भइसकेको छ। र उहाँले थम्बनेल चाहिँ कसरी बनाउने भन्ने विषयमा अलिकति उहाँले प्रश्रय दिनुहुन्छ कि भन्ने अब हामी हामीले सुनौँ उहाँबाट कोही मुखबाट है।
हुन्छ, हस्, भइहाल्छ नि। यस्तो हो, युट्युब प्लेटफर्ममा हामी आबद्ध भइसकेपछि राम्रो कन्टेन्टहरू बनाउने, राम्रो भिडियोहरू बनाउने गर्छौँ। जति पनि भिडियो बनायो हाम्रो भिडियो चल्दै चल्दैन, भ्युवर्ससम्म पुग्दै पुग्दैन र कसरी पुर्याउने, के गर्ने भनेर हामी चिन्तित भइरहेका हुन्छौँ दर्शकवृन्द।
हजुर,
र अब यो भिडियोलाई चाहिँ हाम्रो भ्युवर्स धेरैजना माथि पुर्याउनको लागि भनेको थम्बनेलको मेन भूमिका रहेको हुन्छ र थम्बनेल र टाइटलको मेन भूमिका। अब कस्तो भने भिडियो चाहिँ तपाईँहरूले बनाउनु भयो, भिडियो बनाइसकेपछि थम्बनेल चाहिँ के बनाउने, के राख्ने, टाइटल के गर्ने, सबैमा क्वेसन मार्क भएर आएको हुन्छ। र हामीले एडिट गर्दै म चाहिँ भनेको प्रिमियर प्रो चलाउँछु, कम्प्युटर मार्फत एडिट गर्छु र थम्बनेल पनि फोटोकट चलाउँछु र थम्बनेलमा म पिकार्ट भन्ने एप्लिकेसन छ, हो पिकार्ट भन्ने एप्लिकेसन चलाउँछु। दर्शकवृन्द, थम्बनेल चाहिँ के हुनुपर्छ भने आफ्नो कन्सेप्ट कस्तो हो, कन्सेप्ट अनुसार थम्बनेल पनि त्यही अनुसार बग्नुपर्ने हुन्छ। कन्यामको ठिक छ, यो कन्यामको फोटो खिच्नुभयो र आफ्नो बिच बिचमा तपाईँले के के देख्नुभयो त्यसको फोटो लिनुभयो भने त्यो बेस्ट हुन्छ अलिकति। अनि जस्तै अब तपाईँ ताप्लेजुङ जाँदै हुनुहुन्छ र ताप्लेजुङ जाँदै हुनुहुन्छ, ताप्लेजुङ म चाहिँ आज ताप्लेजुङ जाँदैछु भन्नुभएको छ र भिडियो रहेछ त के कस्तो हुँदो रहेछ त, बाटोमा के बाटो कस्तो छ, हो त्यो पाइन्छ पाइँदैन, कस्तो के छ भने होइन, हो त्यस्तो खोज्नु भएको हुन्छ।
बाटो कस्तो छ, खाजा घर पाइन्छ कि छैन,
किनकि जानकारीमूलक खोज्नु भएको हुन्छ, किनकि उहाँ पुग्नु छ नि त भ्युवर्सहरूलाई, हो किन भन्नु त तपाईँको भिडियो अनुसार भ्युवर्सहरू उहाँ ताप्लेजुङ जानुहुन्छ।
जानकारीमूलक।
अब तपाईँले त लेख्नु भएछ म ताप्लेजुङ जाँदैछु, ताप्लेजुङको यो यो विशेषता म तपाईँहरूलाई देखाउने छु भन्नुभएको छ उयसमा टाइटलमा। र थम्बनेलमा पनि त्यही गर्नुभयो र तपाईँले चाहिँ बिर्तामोड इटहरीको गर्नुभएको थियो भने त त्यो त मिलेन।
त्यसो र क्लिक गरेको हुन्छ हैन,
भगवान् हुन् हाम्रो लागि, हो किन? हामी भिडियो बनाउँछौँ, भ्युवर्सलाई देखाउँछौँ, नयाँ नयाँ ठाउँ जान्छौँ होइन, नयाँ नयाँ ठाउँ गएको ठाउँ देखाउँदाखेरि भ्युवर्स एकदम खुसी हुनुहुन्छ, किनकि उहाँहरू कहिले पनि जानुभएको हुँदैन उहाँ।
नयाँ ठाउँ देख्न पाउनुहुन्छ उहाँले पनि।
हजुर, अनि थम्बनेल बेस्ट हो।
हामी
सबैभन्दा पहिले थम्बनेललाई फोकस गर्नु, थम्बनेल भन्दा पनि भिडियोलाई फोकस गर्ने, भिडियो कस्तो बनाउनुहुन्छ त्यही आधारमा थम्बनेल बनाउनुहोस् र थम्बनेल चाहिँ एकदम इफेक्टिभ हेर्न लायकको बनाउनुहोस्। त्यो यताउता कस्तो यताउता हुन्छ नि त्यो फोटोहरू कता कच्याककुचुकहरू त्यस्तो चाहिँ नहाल्नु होला थम्बनेलमा।
आकर्षित
आकर्षित सटिक भ्युवर्सले देख्ने बित्तिकै ए यो भिडियो चाहिँ राम्रो रहेछ है भन्ने हुनु पर्यो।
जानौँ होइन।
हजुर,
यसै भने त हाम्रो कुरा त अब उहाँहरूलाई अब यो कुरा
कति मिल्छ कति मिल्दैन, हामी त साना क्रिएटर र ठुलो क्रिएटरमा पनि फरक पर्छ है।
कति मिल्छ मिल्दैन हो, फरक पर्छ। र उहाँहरूदेखि हामी के भन्छौँ भने उहाँहरूदेखि अब हाम्रो गल्तीप्रति क्षमा, र जति पनि हामीभन्दा पछिको युट्युबरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले भन्नु र बुझाउनु मात्रै खोजिएको हो।
एउटा कुरो हो कि कस्तो भने तपाईँलाई कुन कुरा आउँदैन, कुन कुरा आउँदैन र तपाईँ त्यसमा अनभिज्ञ हुनुहुन्छ, त्यो बुझ्नु भएको छैन, त्यो चाहिँ बुझ्नको लागि फेरि युट्युबमै तपाईँले सर्च गरेर हुन्छ कि खोजेर हुन्छ कि गुगलमा खोजेर रिसर्च गरेर हुन्छ कि त्यसलाई हेर्नुपर्ने हुन्छ र त्यही अनुसार तपाईँले काम गर्नुपर्ने हुन्छ युट्युबमा।
बुझ्नु भएको छैन।
किनकि अब युट्युबको के हुन्छ भने एउटा कुरा युट्युब को एक सञ्जाल हो कि जस्तो तस्तो जस्तो मस्तो भिडियो पनि हाल्न पाइँदैन। यो कुरा गाइडलाइन्स हुन्छ, गाइडलाइन्स फलो गर्नु पर्यो, गाइडलाइन्स बुझ्नु पर्यो, त्यसको अनुशासन के छ, नीति नियमहरू के छ, युट्युब प्लेटफर्ममा छिरिसकेपछि कस्तो अनुशासनमा बस्नुपर्छ भन्ने आफू धेरै कुरा त्यो आफूले हेरेर हुन्छ कि या खोजेर हुन्छ कि हो, त्यो चाहिँ पक्कै पनि बुझ्नुपर्ने हुन्छ दर्शकले।
धेरै कुरा छ नियमहरू। र नयाँ क्रिएटरलाई म चाहिँ अलिकति जानकारी दिन चाहेँ यसै सम्बन्धीमा युट्युबमा। जस्तो कि कुनै एउटा पहिलो चिज भयो एउटा सेक्सुअल है, कुनै पनि नाङ्गो तस्बिरहरू झल्काउनु भएन।
हजुर हजुर हजुर, भएन,
अनि कुनै पनि खसी बाख्रा काट्दै गरेको, काटिसकेपछि हाल्दा भयो, हिंसा गरेको, कुनै पनि चिजलाई वध गर्दै गरेको त्यस्तो हाल्नु भएन।
हिंसा गरेको हाल्नु भएन, भएन।
तेस्रो कुरो भनेको अब तपाईँको अर्काको कन्टेन्टहरू तानेर सेम जस्ताका तस्तै पोस्ट गर्नु भएन।
यो अर्काको कन्टेन्ट चाहिँ बन्दै हाल्नु भएन, किनकि जस्तै अब तपाईँ भिडियो बनाउनुहुन्छ र तपाईँ चाहिँ भनेको दुःख हर कुरा दुःख गरेर त्यो भिडियो बनाउनु भएको छ हुन्छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, ल बाइकमा हिँड्नुहुन्छ अरे, कोही बेला बाइक बिग्रिन्छ अरे, दुःख गरेर त्यो भिडियो बनाउनु भएको हुन्छ र तपाईँले अब भिडियो हालेपछि जस्ट अर्को थर्ड पार्टीले भिडियो हालिदियो भने तपाईँलाई नरमाइलो लाग्छ, किनकि दुःख त हामीले गरेको छौँ नि त। अब थर्ड पार्टीले हालिदियो भने त उसले त दुःख केही छैन, बनायो हाल्यो, लोगो हालिदियो, डाउनलोड गर्यो, लोगो हालिदियो, सक्यो, उसको त दुःख त केही भएन, दुःख त हामीले गरेको कि त्यही कारणले गर्दाखेरि दुःखको फल पाइन्छ भनेर हामी युट्युबमा आबद्ध हुन्छौँ। दर्शकवृन्द इन्भल्भ भएको हुन्छ, हामीले दुःख गरेको मेहनत चाहिँ खेर नहोला, किनकि दुःख गरेको हुन्छ होइन, भिडियो बनाउनेले हर मेहनत लागेको हुन्छ, एडिटमा मेहनत लागेको हुन्छ, सोच दिमाग उयो एउटा कन्सेप्टमा मेहनत लागेको हुन्छ, कस्तो खालको कन्सेप्ट बनाउने हो भन्दै मेहनत लागेको छ, त्यस्तो चाहिँ टाइम खर्चेको हुन्छ।
इन्भल्भ भइएको हो, टाइम खर्चिएको हुन्छ, धेरै कुरा छ
बन्दै अरूको भिडियो बन्दै नहाल्नु होला, आफ्नो सो भिडियो बनाउनु होला र आफै हाल्नु होला। कस्तो हुँदो रहेछ आफूले बनाएर हाल्दाखेरि त्यति बेला तपाईँहरूलाई थाहा हुन्छ, महसुस हुन्छ।
महसुस हुन्छ गरेको हौँ। यदि पनि युट्युब च्यानल खोल्ने इच्छा छ भने, यदि कुनै कन्टेन्ट कुनै विषयमा बनाएर तपाईँ पनि इन्भल्भ हुनु चाहनुहुन्छ भने,
युट्युबमा अर्निङ गर्नु छ भने
अर्निङ गर्नु चाहनुहुन्छ भने अब राम्रो तपाईँको लकले फेभर एक सालमै अथवा 5 महिना 6 महिनामै मोनिटाइज भएर तपाईँले अर्निङ गर्न थाल्नुभयो भने
एक या 5 दिनमै पनि हुन्छ।
त्यस्तो पनि तपाईँले लकले फेभर गर्यो भने पनि हुनसक्छ। र तपाईँले पनि ट्राई गर्नुहोला, जसले गर्दा पनि हुन्छ यो युट्युब च्यानल। र ए मैले बनाएँ उसले पनि बनाएछ यस्तो कुरा हुँदैन, जसले जसले बनाउँदा पनि भयो, तपाईँको इन्ट्रेस्टमा भर पर्छ सबभन्दा ठुलो कुरो है गाइज, त्यो चाहिँ ध्यान राख्नुहोला। तपाईँलाई भित्र इच्छा छ भिडियो बनाउने, कन्टेन्ट बनाउने, कुनै ठाउँको दृश्यहरू होइन क्याच गरेर युट्युबमा पोस्ट गर्ने तपाईँको छ भने तपाईँ युट्युब च्यानल खोलेर गर्नुहोला। अहिले धेरै जसो टिकटकमा आबद्ध भएको देखिन्छ छोरी चेलीहरूदेखि लिएर साथीभाइहरू। र त्योभन्दा बरु म के सजेसन गर्छु भनेदेखि युट्युब खोल्ने एउटा, अनि ट्राई गरी हेर्नुहोस् तपाईँको कतिको सब्सक्राइबर बढ्छ, कतिको भ्युज जान्छ होइन।
हजुर हजुर,
अब तपाईँको
जति राम्रो कन्टेन्ट दिनुभयो सब भ्युअर्सले त्यति रुचाइदिनुहुन्छ, त्यति नै हो।
दिनु सक्नु त्यति चाहिँ रुचाइदिनुहुन्छ।
अनि भन्दाखेरि हामीले कुनै पनि अथवा लास्ट अन्तिम अन्तिम भइसक्यो हाम्रो समय, र गर्दाखेरि के भन्छौँ भने तपाईँलाई दुई तिन कुरा मैले अघि एउटा भने, जस्तो बत गरेको अरू अर्काको कन्टेन्ट र म्युजिक नलिनु होला, भरिसके ओरिजिनल नै तपाईँहरूले पोस्ट गर्नुहोला।
हजुर।
तसर्थ यो कन्टेन्टलाई त्यसरी गर्नुभयो भने तपाईँलाई कपिराइट लाग्छ है, स्ट्राइक आउन सक्छ।
स्ट्राइक आउन सक्छ।
तसर्थ यतिबाट बचेर आफैले स्वयं मेहनत गरेर तपाईँले क्याच गर्ने, भिडियो गर्ने होइन। भरिसके एउटा कुरा तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ भने अरूले बोलेको डायलगहरू जस्तो कि संवादहरूलाई लिएर तपाईँले आफूले आफ्नै हिसाबले बोलेर त्यसरी प्रस्तुत गर्न चाहिँ सक्नुहुन्छ।
हजुर, सक्नुहुन्छ।
त्यसो चाहिँ है। हवस् त, यति भन्दै हामी यहाँहरूसँग सबैसँग बिदा हुन्छौँ र आशा पनि राख्दछौँ।
हस् त।
हाम्रो उहाँको च्यानलको नाम एकचोटि भनिदिनुहोस् त।
जेडिसी मुभिज है एउटा च्यानल चाहिँ, अर्को च्यानल चाहिँ भनेको भिलेज स्कुल। मैले अगाडि नै भनिसकेँ, भिलेज स्कुल, भिलेज स्कुल।
हस् त, सब्सक्राइबहरू लाइकहरू गरिदिनु होला यहाँहरूले र उहाँहरूले कसरी बनाउनु भएको छ त्यो पनि हेरेर सिक्नु होला है। अब नयाँ युट्युबरलाई चाहिँ है, अब पुरानो सिनियरहरूलाई चाहिँ भन्नु खोजेको होइन हामीले, र जो सिकारु हुनुहुन्छ उहाँहरूलाई। र मेरो च्यानल पनि अब यही हेर्दै हुनुहुन्छ, यही नै मेरो च्यानल चाहिँ समीर सोसियल ब्लगर हो। अन्त के चाहिँ भन्नु चाहन्छु भने, अनि मेरो म पनि हामी पनि उहाँ पनि हामी एउटा एक किसिमको सोसियल वर्कर पनि होइन, सोसियल गाउँमा के के हुन्छ के के हुन्छ अब त्यस्तो बाटाघाटा यदि आदिहरू हामीले पनि उजागर गर्ने कोसिस गर्छौँ। र एउटा मेरो तपाईँहरूलाई बिनती छ, अलिकति साथ सहयोग तपाईँहरूको खाँचो छ र दयामायाले तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछौँ। हस् त, नमस्कार।
हस् त, नमस्कार।